जब सुन्छु देशलाई लुचिरहेछन् गिद्धहरू, हाम्रो रेमिटेन्सको आडमा गरिरहेछन् राज छोटा राजाहरू, तब एउटै चिन्ताले सताइरहन्छ, के म फर्किँदासम्म देश बाँकी रहन्छ? दौरा सुरुवाल नपहिरेको बहानामा, दौरा सुरुवाल नपहिरेको बहानामा मेरा बालाई यो देशको नागरिक होइन नभन्नु कसैले। दौरा सुरुवालले कहाँ सजिलो हुन्छ र भारी बोक्न, दुःख बोक्न, जिन्दगी बोक्न। सबैजनालाई म फेरि पनि झोले नमस्ते, ओहायो गोजाइमास, गुड मर्निङ गर्न चाहन्छु। आज यहाँहरूले मलाई माया गरेर र आगामी मेरो लेखन यात्रालाई अझ हौसला मिलोस् भनेर जुन यो चिया गफ, यो चियासंगै सरगमका कविता टाइटल राखेर जुन यो सानो छोटो तर एकदमै मिठो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको लागि म हाम्रो गिरिश्री दाई अनि माधव दाई, सरिता दिदी, रामचन्द्र सर लगायत पाठक मञ्चका सम्पूर्ण यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा केही कविताहरू सुन्नको लागि यहाँसम्म आइपुग्नु भएकोमा यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। खासमा चाहिँ यो बुटवल छोडेर गए पनि बुटवल चाहिँ एकदमै माया लाग्ने ठाउँ हो। हामीले भर्खरै रामचन्द्रजीले भने जस्तै हामी बामे सरेको ठाउँ नै बुटवल। यहाँनिर आएर हाम्रो सरहरूले हामीलाई हाम्रो रचनाहरूलाई चाहिँ समीक्षा गरेर यसरी लेख्दै जाऊ, यो धारबाट लेख्दै जाऊ, यसरी लेख्नुपर्छ, लेखन यात्रा भनेको यसरी हो भनेर उहाँहरूले मार्गदर्शन गरेको भएर नै अहिले चाहिँ केही नभए पनि अलिकति भए नि आफूले आफूलाई चाहिँ म कविता लेख्छु अलिअलि भए पनि भन्ने चाहिँ एउटा त्यो अनुभव गर्न पाइरहेको छु मैले। त्यसको लागि म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बुटवलमा जुन हामीलाई हात समाएर अगाडि बढाउनु भयो अग्रज दाजुहरूलाई, बुवाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँनिर मेरा धेरै नयाँ कविताहरू त धेरै छैनन्, तर पनि अब कार्यक्रम नै अब कविता सुन्ने भनिसकेपछि चाहिँ त्यसरी मैले मेरा केही कविताहरू चाहिँ यहाँनिर वाचन गर्नेछु यहाँहरूको अगाडि। नेपाल छाडेर जापानसम्म गइयो, तर यो बोल्ने तरिका चाहिँ अझै पनि सिक्न सकिएन। त्यसले गर्दाखेरि अब म यहाँनिर अगाडि रोल्पाको विषय आएको थियो। रामचन्द्रजीले हामी रोल्पा गएको थियौँ भनेर जुन त्यो हाम्रो केही सम्झनाहरू यहाँ सुनाउनु भएको थियो, त्यसले गर्दा रोल्पा गएर पनि मैले त्यहाँबाट फर्किसकेपछि एउटा कविता लेखेको छु। रोल्पा गइसकेपछि त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँको जुन बहसहरू सुन्ने हो त्यो सुनिसकेपछि, किनकि हामी त अब म अब स्याङ्जामा थिएँ अनि त्यो जुन जनयुद्धबाट चाहिँ अब हामी स्याङ्जामा भएको भएर त्यो टाइपको त्यो वातावरण हामीले प्रत्यक्ष चाहिँ अलि निहाल्न सकेनौँ। त्यसले गर्दाखेरि जुन क्रान्ति, जुन युद्ध रोल्पाबाट सुरु भएको थियो त्यो ठाउँमा गएर प्रत्यक्ष गएर त्यहाँ गएर हामीले चाहिँ सुन्न पाउँदा, त्यहाँको अवस्था निहाल्न पाउँदा अनि त्यहाँको जुन कानुनी छ अवस्था अथवा त्यहाँको जनताहरूले जुन परिवर्तन आयो त्यो प्रति गरेको गर्व देख्दाखेरि चाहिँ मैले चाहिँ एउटा सानो यो कविता लेख्ने दुस्साहस गरेको थिएँ। मेरो कविताको शीर्षक छ बेपत्ता सन्तानलाई आमाको आह्वान। रातो भालेको डाकोसँगै तङ्गारो नागी देश बनाउन हिँडेको तिमी हिजो जस्तै लाग्छ। रातो भालेको डाकोसँगै तङ्गारो नागी देश बनाउन हिँडेको तिमी हिजो जस्तै लाग्छ। हो, हिजो जस्तै लाग्छ। मेरो काखमा लुटपुटिएको तिमी, तर समयको डिलमा बसेर हेर्दा तिमी गएको वर्षौँ पो भएछ। नबिर्सनु गाउँ तिमीलाई नै पर्खिरहेछ। सुनसहरी झरनाको ऐनामा तिम्रो अभाव खड्किरहेको गाउँ सिङ्गो सुनसहरी बगाइरहेको देखिन्छ स्पष्ट। सुनसहरी झरनाको ऐनामा तिम्रो अभाव खड्किरहेको गाउँ सिङ्गो सुनसहरी बगाइरहेको देखिन्छ स्पष्ट। लुम्री खोलामा तिम्रा बेपत्ता थेप्चे नाक र चिन शाखा देखिन्छन् प्रष्ट। तर फर्कनेछौ तिमी, तर फर्कन छौ तिमी, तिम्रा सहयोद्धा भन्छन् यो माटोले भन्छ, यो आमाको मनले भन्छ। बारीमा काँक्राको बटिलासँगै, बारीमा काँक्राको बटिलासँगै तिमी आउने आशाका बटिला लाग्छन्। तिमीलाई मनपर्ने भिरको तिजु गाडामा सम्हालिन्छन्। सल्लाह चिलाउने र बिलौनीका हाँगा हाँगाले तिम्रा पैतलाको स्पर्श खोज्छन्। गुराँसका ठुङ्गा ठुङ्गामा तिम्रो मुस्कानको झलक खोज्छन्। घरको बार्दलीमा बसेर तिमी गएको गोरेटोभरि आँखाहरू बिछ्याइरहेकी हुन्छु। तिम्रो वियोगको तापमा ममताको बिस्कुन सुकाइरहेकी हुन्छु। नबिर्सनु गाउँ तिमीलाई नै पर्खिरहेछ। तिमी फर्किएपछि बम र बारुदले विचित्र घरको भित्ता गेरु र कमेरोले पोत्नु छ। चुहिने ढुङ्गे छानोमा तिम्रो विजयको इतिहास खोक्नु छ। पहिलो पटक टेकेको रातो माटोको कसम तिमीलाई, पहिलो पटक टेकेको रातो माटोको कसम तिमीलाई, डाँडा माथिको घाम म आमाको आह्वान तिमीलाई। तिमी निस्किएको झिसमिसेमै फर्किएर आऊ, गाउँ तिमीलाई नै पर्खिरहेछ, गाउँ तिमीलाई नै पर्खिरहेछ। त्यसै गरेर म अब अर्को कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ लासा आएकी मुना। देश अभावको म्याराथन दौडिरहेको छ, देश अभावको म्याराथन दौडिरहेको छ। बालापनमा चिच्याएर गाएको साग सिस्नो र आनन्दी मन एकादेशको कथा भएको छ। देश अभावको म्याराथन दौडिरहेको छ। बालापनमा चिच्याएर गाएको साग सिस्नो र आनन्दी मन एकादेशको कथा भएको छ। खेतबारी भएपछि धमाधम प्लटिन, खेतबारी भएपछि धमाधम प्लटिन, हरियो राहदानीको खेती फस्टाएको छ। लाखौँ युवा, लाखौँ युवा उडान भरिरहेछन् परदेशतिर, मुटु निचोरेर बाँचेको छ ओल्ड एज होम घरदेशतिर। हो साथी, जब हामीले सपना देख्ने अधिकार नयाँ शासकहरूको पैतलाले कुल्चिएपछि सँगसँगै भाका हाल्ने साथीहरूलाई सपना र अभावको सम्मिश्रणले बनाएर आधुनिक दास पुर्याएको छ कसैलाई जापान, कसैलाई अरब, कसैलाई अस्ट्रेलिया, जहाँ बगिरहेका छन् पसिना र जहाँ बगिरहेका छन् रगत, पसिना र वैशालु सपनाहरू। म पनि त सगरमाथाबाट उडेर फुजीसानको देशमा आइपुगेको, देशले जन्माएको परदेशी मुनाचरी न हुँ। म पनि त सगरमाथाबाट उडेर फुजीसानको फेदमा आइपुगेको, देशले जन्माएको परदेशी मुनाचरी न हुँ। जब सुन्छु देशलाई लुचिरहेछन् गिद्धहरू, हाम्रो रेमिटेन्सको आडमा गरिरहेछन् छोटा राजाहरू, तब एउटै चिन्ताले सताइरहन्छ, के म फर्किँदासम्म देश बाँकी रहन्छ? चिन्ता र दुविधा बीचमा फसेको जिन्दगी बोकी, चिन्ता र दुविधा बीचमा फसेको जिन्दगी बोकी, यामातौको दाइसा गुर्काउँदा होस् या कम्बिनीको रेजी हान्दा होस् या सेनमिनको बकेट उचाल्दा होस्, बस मदनसँगै देश फर्किने आशा बुनिरहेकी हुन्छु, मदनसँगै देश फर्किने आशा बुनिरहेकी हुन्छु। धन्यवाद।
आहा, गजब गजब छ मुनाचरी। नयाँ शब्द, नयाँ शब्दै इन्भेन्ट गरेको।
अनि यहाँनिर चाहिँ यो कम्बिनी भनेको चाहिँ यो सानो सानो स्टोरहरू हुन्छ, त्यसलाई कम्बिनी भन्छ। हामी नेपालीहरूले बढी काम गर्ने ठाउँ भन्ने बुझिन्छ त्यो। अनि यो सेनमेनको बकेट भनेको चाहिँ यो हामी चाहिँ जुन होटलहरूमा चाहिँ हामी बेड मेकिङ काममा जान्छौँ, त्यसको लागि चाहिँ हामीले त्यो हामीलाई चाहिँ आवश्यक पर्ने त्यो ब्रसहरू तिनीहरू राख्ने त्यो भाँडाहरू हुन्छ अथवा त्यो सरसफाइ गर्ने, त्यसलाई भन्न खोजेको मैले चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ यामातोको दाइसा गुर्काउँदा भन्ने छ। यो भनेको चाहिँ हामी सुरुमा नेपालीहरू गइसकेपछि भाषा नहुँदाखेरि चाहिँ हामी त्यो कोरियर कम्पनीमा चाहिँ काम गर्छौँ। अनि त्यसमा चाहिँ काम गर्दा त्यसमा अलि भाषा चाहिँदैन र त्यसमा चाहिँ धेरै धेरै सामानहरू राखेर जुन गुर्क्याउने ट्रली हुन्छ त्यसलाई चाहिँ दाइसा भन्छ। त्यो अनुसार गरेको यो चाहिँ जापानमा हुनुहुनेहरूले चाहिँ सजिलै बुझ्ने शब्द हो। म अब अर्को कवितातिर जान चाहन्छु। यो अलिक पुरानो तर धेरैले मन पराउनु भएको कविता यहाँनिर। मेरो कविताको शीर्षक छ फुलमायाको बयानमा होरिए। महोदय टिपियोस् एक एक गरी मेरो बयान, महोदय टिपियोस् एक एक गरी मेरो बयान। यति बेला महोदय सामु यसरी उभ्याइँदा कटघरामा मैले स्वीकार्नै पर्छ मेरो अपराध। म फुलमाया वर्ष 24, जे बोल्नेछु साँचो बोल्नेछु। छाउगोठमा बलिरहेको तर निभ्नै लागेको टुकी जस्तै जिन्दगी, छाउगोठमा बलिरहेको तर निभ्नै लागेको टुकी जस्तै जिन्दगी। आफ्नो अस्तित्व निभ्न नदिन आफ्नै छातीले छोपेर बचाइरहेकी थिएँ, तर गोठसँगै जलाइए छिमेकी काकाको हातबाट र त्यहीबाट निस्केकी हुँ स्वाभिमानको राप बोकेर। मेलापात गर्दै गर्दा, मेलापात गर्दै गर्दा टालिएको चोलीमा आँखा गाड्ने साहुबाको आँखा फुटाएँ र देख्न थाले आउँदो समृद्धिको सपना। साँझ बिहान घर वन वन घर गरिरहने बाटो छेक्ने बिर्खेको खुट्टा भाँचिदिए र बढाएकी हुँ पैतलाहरू गन्तव्यतिर। यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाई, यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाई। तर कहिले पोकिन मनको घाउ कुरीतिले ग्रसित बहिरो समाजसँग, कहिले मागिन गुहार आँखामा पट्टी बाँधेको यो रतन्दो संविधानसँग। यदि गुहार मागेकै भए, यदि गुहार मागेकै भए समाजसँग कानुनसँग मागिन्थ्यो मसँग सबुत, मेरो अस्तित्वको उडाइन्थ्यो खिल्ली र राखिन्थ्यो फेरि मलाई अग्नि परीक्षामा। समाजमा र्याल चुहाउँदै गरेका काकाहरू विरुद्ध, समाजमा र्याल चुहाउँदै गरेका काकाहरू विरुद्ध, गिद्धे नजर भएका साहुबाहरू विरुद्ध, बाटो ढुकिरहेका कुरूप डरलाग्दा छाया विरुद्ध अस्तित्वको लडाईँ लड्ने दुस्साहस गरेकी हुँ। ज्यू महोदय, तिम्रो यो साँघुरो कानुनभित्र बसेर विस्फोट भएकी हुँ, अस्तित्वको लडाईँ लड्ने दुस्साहस गरेकी हुँ। सक्छौ भने फाँसी देऊ, सक्छौ भने फाँसी देऊ, होइन भने तयार हौ सिङ्गो मोर्चाको सामना गर्न, किनकि चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर, चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर।
Excellent. गजब।
यहाँनिर म फेरि अर्को कवितातर्फ जान चाहन्छु। कविताको शीर्षक छ भरिया हुन् मेरा बा। सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, चराको चिरबिरसँगै नाम्रो समाउँछन्। एका बिहानी धाउनु छैन उनलाई, एका बिहानी धाउनु छैन उनलाई, मन्दिर चर्च गुम्बामा उनलाई त जानु छ काममा, खर्च जुटाउन हाम्रो भकारी जस्तो भोक भर्न, किनकि भरिया हुन् मेरा बा। जसरी तारे भिरले फुलाइरहेछ रातो गुराँस, जसरी तारे भिरले फुलाइरहेछ रातो गुराँस, जसरी क्षितिजले बोकिरहेछ सिङ्गो आकाश, जसरी हतारिरहेछन् सागर पुग्न खहरे, जसरी पिपलको पात हल्लाउन दौडिरहेछन् बतास, त्यसै गरी थाप्लोमा नाम्रो सिउरेर गरिरहेछन् आफ्नो कर्म, किनकि भरिया हुन् मेरा बा। युगौँदेखि मेरा बाले भारीसँगै युग बोकिरहेछन्, युगौँदेखि मेरा बाले भारीसँगै युग बोकिरहेछन्। उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै पुगेका छन् मेरा बा सगरमाथाको शिखरसम्म भारी बोकेरै, कुलो खहरे नदी हुँदै तरेका छन् मेरा बाले महासागर भारी बोकेरै, र भारी बोकेरै नियन्त्रण गरिरहेछन् भोकको सीमालाई। दौरा सुरुवाल नपहिरेको बहानामा, दौरा सुरुवाल नपहिरेको बहानामा मेरा बालाई यो देशको नागरिक होइन नभन्नु कसैले। दौरा सुरुवालले कहाँ सजिलो हुन्छ र भारी बोक्न, दुःख बोक्न, जिन्दगी बोक्न। चिन्नु मेरा बालाई, चिन्नु मेरा बालाई, भेटिन्छन् कहिले सगरमाथामा भारीसँगै, भेटिन्छन् कहिले पहाडको थुम्कीमा भारीसँगै, भेटिन्छन् तराईको फाँटहरूमा भारीसँगै चिन्न सक्नुहुन्छ मेरा बालाई जो कोहीले पनि सजिलै। उनको शरीरमा विदेशी अत्तर होइन, आफ्नै अनुहारमा पसिनाको टाटोले देशको पहिचान बसाइरहेको हुन्छ, किनकि भरिया हुन् मेरा बा। धन्यवाद। अब यो चाहिँ अब उडान हुने क्रममै छु, त्यही भएर यो कविताको शीर्षक पनि उडान। एउटा समय थियो सुप्लाको जहाज चढेर उठ्थे, खलियानभरि चौरभरि कलिला सपनाहरू। एउटा समय थियो सुप्लाको जहाज चढेर उठ्थे, खलियानभरि चौरभरि कलिला सपनाहरू। गाँसेर कटुसको दुना टिपेर अन्जुलीभरि ऐसेलु, केही जोर आँखाहरू निहाल्थे क्षितिज पारीको संसार, रोकेर ठुम्कीमा पैतालाहरू। गाउँथे आमा बाबाको गीत, गाउँथे आमा बाबाको गीत, देख्थे अक्षर अक्षरमा सपना, आँखाभरि खुल्थे खुसीका इन्द्रेणी, अनुहारमा दौडिन्थे अव्यक्त भावना। बढ्दै गरेको उमेरसँगै सपनाको आकार बढ्दै बढ्दै गएपछि निकाल्थे जितको र्याली खाली पैतालाहरू। शर्तहरू हुन्थे एकातिर, शर्तहरू हुन्थे एकातिर, स्वार्थहरू हुन्थे एकातिर, आफ्नै लयमा बाँच्थे र आफ्नै भाका गुनगुनाउँथे कलिला ओठहरू। आज जिन्दगीको उडान खलियान र चौरभन्दा माथि माथि धेरै माथि उडिरहेको छ आकाशमा। आज जिन्दगीको उडान खलियान र चौरभन्दा माथि माथि धेरै माथि उडिरहेको छ आकाशमा। आँखाको इन्द्रेणी सपनाहरू कति पनि झर्न नदी परेलीको टिलसम्म सायद उडिरहनु छ यही आकाशमा केही यामहरू। बाँच्नु छ अलिकति आमाको निम्ति, बाँच्नु छ अलिकति आमाको निम्ति, बाँच्नु छ अलिकति बाबाको निम्ति, बाँच्नु छ अलिकति प्रियतम र प्रेयसीको निम्ति, बाँच्नु छ अलिकति भाइ बहिनीको निम्ति, बाँच्नु छ अलिकति देशको निम्ति, त्योभन्दा बढी बाँच्नु छ कृषि विकास ब्याङ्कमा बन्धकी राखेको माटोको निम्ति। धन्यवाद। अब उडान भर्ने पक्का भइसकेपछि अब त्यही अनुसारको बाचा नै गर्नु पर्यो, त्यही भएर म चाहिँ अब चाहिँ कविता रेमिट्यान्स गरिरहनेछु। त्यही शीर्षकको कविता यहाँनिर वाचन गर्न चाहन्छु। सरकार सरकार सर्टिफिकेट धितो राखी कति युवाले पाए ऋण, सरकार सर्टिफिकेट धितो राखी कति युवाले पाए ऋण, तिमीलाई पत्याएर देश फर्किएका कतिले पाए रोजगार। वैशालु सपनाहरू बेची लगाइरहँदा हिसाब रेमिट्यान्सको, वैशालु सपनाहरू बेची लगाइरहँदा हिसाब रेमिट्यान्सको, राख्छौ कि राख्दैनौ गिन्ती रातो बाकसको, भन किन बेखबर छौ, भन किन बेखबर छौ र देख्दैनौ सिमानाको कथा, सीमान्तकृतहरूको कथा। देवकुमारहरूले देशमै फर्किएर अवसर खोज्दै खोरिया खन्दा खन्दै हराएको कथा। अहो तिमी त देख्छौ जय जयकार, अहो तिमी त देख्छौ जय जयकार, भेला पारिरहन्छौ अन्धभक्तहरू र चलाइरहन्छौ सिंहदरबार। खबरदार खबरदार अझै पनि त्यो माटोमा मेरो पसिनाको गन्ध बाँकी नै छ, त्यो बतासमा मेरो पनि श्वास मिसिएको छ, हिमाली तालमा स्मृतिको छाया चलिरहेको छ, रगत रगतमा देशको माया बगिरहेको छ। शिरमा कपास फुलाएका बाआमालाई देश सुम्पी, शिरमा कपास फुलाएका बाआमालाई देश सुम्पी, परदेशी भूमिबाट गरेको स्वदेशी प्रतिबद्धता हो यो। परदेशीको उपनाम भिरेरै सही तिम्रो मनोमानी खबरदारी गर्दै कविताहरू रेमिट्यान्स गरिरहनेछु, तिम्रो मनोमानी खबरदारी गर्दै कविताहरू रेमिट्यान्स गरिरहनेछु। धन्यवाद। यसको चाहिँ मैले शीर्षक अलि राम्रोसँग लेख्न सकेको छैन, त्यसले गर्दा प्यारो मान्छे मात्र दिएको छु। लेखु भन्छु केही हरफहरू, तिमी मात्र तिमी हुँदै लागिदिन्छ पूर्ण विरामहरू। लेखु भन्छु केही हरफहरू, तिमी मात्र तिमी हुँदै लागिदिन्छ पूर्ण विरामहरू। गुनगुनाउ भन्दा केही गीतहरू, गुनगुनाउ भन्दा केही गीतहरू, बिर्सेर आफ्नै लय गुनगुनाउँछन् तिम्रै भाका ढुकढुकीहरू। खै कसरी लगायो मोहनी तिमीले, खै कसरी लगायो मोहनी तिमीले, खै कसरी चलायो बाण नजरको, पुजारी हौ कि हौ सिकारी प्रेमको, या थाप्यौ कि पासो मुस्कानको, जहाँ म परिरहेछु सो इच्छाले। मेरो मनले रोजेको ओ मान्छे, मेरो मनले रोजेको ओ मान्छे, यो सन्देश के सुन्दैछौ तिमी हृदयको? दिनानुदिन यादले तिम्रो सीमा नागेको नागै छ, होइनौ भनी जान्दा जान्दै पनि मेरै बनाउने हुटहुटी जागेको जागै छ। मानौ तिमी नै हौ अन्तिम डेस्टिनेसन, मानौ तिमी नै हौ अन्तिम डेस्टिनेसन, तिमीमै छ खुसीको केन्द्र लुकेको, तिमीमै छ मायाको महासागर बगेको, तिमीमै छ उचाइ सगरमाथाको, या भनौ कि तिमी नै हौ अन्तिम बिन्दु चाहनाको। प्यारो मान्छे, प्यारो मान्छे, जहाँ पुर्याएर तिमीसम्म आफैलाई भएर समर्पित तिम्रो प्रेममा चाहन्छु पोखिन बुँद बुँद बनेर, के समेट्न तयार छौ तिमी मेरो चाहतलाई स्वीकारेर? धन्यवाद।